अर्कै आइरहेको थियो कि।
यहाँ सानो काम थियो।
म सानो काम भएर त्यहाँ जान्ला हेर्न।
सानो काम भएर? ठुलो काम होइन?
होइन, आरामै छ माइजू?
एकदम आराम।
ए।
अनि कति बेला फर्किने हो? ल, म खाजा बनाएर राख्छु भनेर। ल, ए तेरी।
हुन्छ, फर्किँदाखेरि
हस्, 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 हस्।
हस् है माइजू।
एकछिन बाटो आएर मामा घर
होइन, अर्कै काम पर्यो भएर।
अर्कै काम। ल, ल, हस्, हस्।
ल है त। अहिले फर्किँदा छिरौँला।
हस्, हस्, हस्।
सिंह महाराज बसिरहेको रहेछ। ल, अहिले चाहिँ हामी यो गोदावरीको बिष्ट छापमा चाहिँ आइपुगेर यसरी जग्गाको कुरा हुँदै। मम्मीले खोलोदेखि
खोलो त उता छ, मापदण्ड सापदण्ड सबै हेरिसकेको छ, टेन्सन नलिँदा नि हुन्छ। कुन?
यस्तो रहेछ प्लटिङको जग्गा। अब यहाँनिर चाहिँ हेर्न आइरहेका छौँ हामी। यस्तो छ, माथि सल्लाहवन छ, यहाँ तल चाहिँ ठ्याक्कै यस्तो जग्गा रहेछ। यो यस्तो देखिरहेको छ दृश्यमा। गोदावरी भनौँ कि के भनौँ, यो बिष्ट छाप भनिँदो रहेछ। यो भित्रपट्टिको एउटा टुक्रो रहेछ। ठाउँ चाहिँ एकदम राम्रो, वातावरण मिलेको र यो ठाउँ चाहिँ यस्तो छ, यही जग्गा रहेछ जुन देखिरहनु भएको छ। यो चाहिँ बाटो रहेछ, यहाँबाट बाटो छ भने यो जग्गा चाहिँ यस्तो रहेछ। हो, अहिले हेरेको जग्गा चाहिँ यही हो। यही जग्गा चाहिँ यसो खोला नाला अब हरियाली भएको भएर मलाई मन त पर्यो, मन अब मिल्यो भने लिनु पर्ला। अब यहाँ बाटो रहेछ। अब यो बाटोबाट चाहिँ यो जग्गा यही हो। कस्तो लाग्यो, के लाग्यो होइन? यही रहेछ जग्गा चाहिँ। हेर्न आएको हो। यही हो।
साउजी उहाँ छ, पेमेन्ट गर्ने रे अनि साउजी यहाँ छ।
आहा।
ठिक छ। होइन, ठाउँ त मलाई एकदम चिसो, एकदम आनन्द होइन, शान्त राम्रो ठाउँ लाग्यो। त्यहाँ धेरैजना मलाई त्यो बोक्ने मान्छेहरू, दोकान बोक्ने मान्छेहरू कहिले काहीँ गयो भने जाउँला जङ्गलतिर। त्यहाँ माथि नारायण थान छ फेरि, आनन्दको ठाउँ क्या। अनि उता मनोकामना हो, अनि उता गयो भने गोदावरी मामा घर, यता गयो भने गोदावरी नुहाउनलाई पनि ठाउँ राम्रै छ। होइन, अब उसमा चाहिँ अलिकति बर्खामा चाहिँ अलिकति त्यो भएर ठिक छ।
अथवा अलिकति गरेर मिल्छ भने मम्मीको नाममा किनौँला, ड्याडीलाई चाहिँ देखा भनेर भनेको छन्। अब ड्याडीले हेर्छन्, अनि के कुरा गर्ने गर्नु न। किन एकदम यो अरूलाई त 17.5 भनेको छ, किरण दाईलाई चाहिँ 15 भनेको ज्वाइँले, तर मैले 14.5सम्म गर्छु।
10मा ल न अहिले
30 ल। तल जग्गा यहाँ आउनु भयो।
हालेछ नि त, तेरो बाटो झिकिहालिस्, 13 फिटे बाटो बनाइदिइहाल्यो जग्गा।
जस्तो चाहन्छु, जस्तो चाहिँ अब मैले र अहिले 1 लाख पैसा गरे पनि म 1 लाख पैसा गरे पनि म अलिकति ठुलो भोजनमा चुक्ता गर्नुहोस् न भनेको
यस्तो चिसोमा बस्न सकिन्छ त यहाँ?
छ्या, किन घरभित्र बस्ने पो हो त, बाहिर बस्ने हो र? ड्याडीले तैँले भित्र न, दादाले तैँलीहरूलाई देखाइदिए अनि सट्ठ कि त ऊ चाराना हान्छस् तैँले कमाएर। एकदम मन पऱ्यो मलाई चाहिँ। किरण दाईको नागरिकताको मिस्टेक भएर तपाईँ र म गएको थियौँ नि सिडिओ अफिस, त्यतिखेर 2 प्लेट मोमो खानु गएको थिएँ।
ल यसरी आज घुम्न आयो, अब चाहिँ घरतिर जहाँ गइन्छ। यस्तो छ दृश्य, देखिहाल्नुभयो। कहिले कहाँ कहिले कहाँ हिँडिरहेको हुन्छु भने अब यसरी हिँड्दैछु, गर्दैछु, सबै चिज यो ठाउँमा आइपुगेको छु। र अब हेरौँ, यहाँ बसिरहेछन् उनीहरू चाहिँ। प्लटिङमा आइरहेको छु। ठाउँ चाहिँ एकदम राम्रो, वातावरण मिलेको र यो ठाउँ चाहिँ यस्तो छ, यही जग्गा रहेछ जुन देखिरहनु भएको छ। यो चाहिँ बाटो रहेछ, यहाँबाट बाटो छ भने यो जग्गा चाहिँ यस्तो रहेछ। हो, अहिले हेरेको जग्गा चाहिँ यही हो।
निक्लिन्छ।
दुईटा मात्र कोठा रिजर्भ ट्याङ्की र पार्किङ यसलाई गरेर यो चार पाटे कोठा गरेर क्या यहाँबाट एउटा ठुलो लिभिङ रुम, एउटा किचन अनि एउटा बेडरुम भने पुग्छ।
यहाँसम्म मात्रै भयो, अलिक छुट्टै बस्यो भने।
उसमा चाहिँ अलिकति बर्खामा चाहिँ अलिकति ठिक छ। ल यसरी अब चाहिँ फर्किसक्यौँ, 5 बजिसकेको छ। यहाँबाट अब हामी चाहिँ हिँड्दैछौँ। ए यो त लड्छन् फेरि।
ड्याडीको हाइट छ नि त।
तपाईँ
यही बाइक ल्याएर यहाँ ल्याएर चट्ट लाएर राखेर अनि बस्नु पर्ला।
बबाल।
छन्। ल छन्।
पछि आउँला फेरि।
फेरि आउनु पर्छ आउँछौँ, फेरि आउन पर्ने छ आउँछौँ भने।
ल नमस्ते, ल ल ल ल, बाई बाई, पछि।
बाई बाई, पछि आउँछ। हस् हस् हस्।
ल ल माइजू, बाई बाई,
बाई बाई।
ल।
किन भिड?